ए ला।
Hello check. यहाँहरू सबैजनामा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अझै चर्को स्वरमा जय मसीह। यहाँहरूले अघि हामीलाई स्वागत गर्नुभयो। अब यो समय चाहिँ मेरो तपाईँहरूलाई स्वागत गर्ने समय। यहाँहरू सबैलाई स्वागत छ। छेउको साथीतिर फर्किनुहोस् र भन्नुहोस्, तपाईँलाई स्वागत छ भन्नुहोस् त। हामीले एकले अर्कालाई अघिबाट नै परमेश्वरको उपस्थितिमा स्वागत गरेका छौँ। विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र होसन्ना प्रेयर हाउसलाई, विशेष गरेर पास्टर आमोस र पास्टरनी आमा अनि होसन्ना प्रेयर हाउसको सम्पूर्ण लिडरसिप टिम, सम्पूर्ण मण्डली परिवारलाई यहाँहरूको न्यानो स्वागतको लागि यहाँहरूलाई धेरै धेरै हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। अघि नै पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, मेरो लागि चाहिँ दिल्ली पहिलोचोटि हो अनि र तपाईँहरूसँग पनि प्रत्यक्ष रूपमा पहिलोचोटि नै हो, तर यो अन्तिम चाहिँ होइन। हालेलुया। यो अन्तिम चाहिँ होइन भन्ने म आशा गर्छु। सो हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र वचनको सेवकाईमा जानुभन्दा अगाडि म एक दुईवटा कुरा तपाईँको बिचमा गर्न चाहन्छु। अनि म यो विश्वास गर्छु कि परमेश्वरले यो गर्नलाई मलाई अगुवाई गर्नुभएको छ। दिल्लीको लागि हामीले प्रार्थना गर्दै थियौँ, तयारी गर्दै थियौँ अनि हामी 12 तारिक बेलुका जसै हामी आइपुग्यौँ, पास्टर आमोससँग हाम्रो भेटघाट भयो। पास्टर आमोसको हामी रुममा उहाँले हामीलाई welcome गर्नुभयो।
आवाज आएन, आवाज।
अनि जसै हामी रुमभित्र प्रवेश गऱ्यौँ, अनि मैले रुमभित्र प्रवेश गर्ने बित्तिकै एक प्रकारको भिन्नै प्रकारको मैले उपस्थितिलाई थाहा गरेँ।
जुममा चाहिँ म्युट छ के।
अनि रुमभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ एउटा भिन्नै प्रकारको एउटा फेभरको मैले अनुभव गरेँ।
साउन्ड अलि सानो भयो।
अनि त्यो चाहिँ कस्तो प्रकारको फेभर हो भन्दाखेरि चाहिँ प्रेरितको पुस्तक 11 अध्यायमा जब मण्डलीहरू तितरबितर भए अनि केही विश्वासीहरू चाहिँ एन्टिओकियामा आए अनि त्यहाँनिर ग्रिकहरूलाई उनीहरूले सुसमाचार प्रचार गरे। प्रभुको शक्तिशाली बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्ने धेरैको सङ्ख्यामा प्रभुतिर फर्के। अनि जब यो खबर सुने यरूशलेमका विश्वासीहरूले, त्यहाँ भएका प्रेरितहरूले, त्यहाँ भएका एल्डर्सहरूले, तब तिनीहरूले यहाँ बर्नबासलाई एन्टिओकियामा पठाएका छन्। अनि जब बर्नबास एन्टिओकमा आए र परमेश्वरको ठुलो अनुग्रह देखिकन उनी यति साह्रो खुसी भए, यति साह्रो आनन्दित भए। अनि उनले तिनीहरूलाई सम्पूर्ण हृदयले प्रभुतिर विश्वासी भइरहनलाई प्रोत्साहन दिए। अनि 24 पदले भन्छ, किनभने तिनी चाहिँ असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए र मानिसहरूको ठुलो समूहमा प्रभुमा थपियो। हालेलुया। अनि म यो विश्वास गर्छु, जसै म यहाँभित्र प्रवेश गर्दै थिएँ अनि मैले त्यही प्रकारको फेभरलाई मैले थाहा गर्दै थिएँ। जस्तो प्रकारको फेभर, जस्तो प्रकारको ग्रेस एन्टिओकको चर्चमा बर्नबासले थाहा गर्यो, त्यही प्रकारको ग्रेस, त्यही प्रकारको फेभर होसना चर्चमा मैले थाहा गरिराखेको छु। आमेन, हालेलुया। कति मजाको कुरा। जसै उनी भित्र मात्रै पसेको थिए, भाइहरूलाई अभिवादन मात्रै गरेको थिए, तपाईँलाई थाहा छ, सडनली उनले त्यो फेभरलाई थाहा गरे, त्यो अनुग्रहलाई उसले देखिकन परमेश्वरलाई धन्यवाद दिन सुरु गरे। अनि यो म विश्वास गर्छु, अनि यो चर्चमा पनि त्यही प्रकारको अनुग्रह परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यही प्रकारको फेभर परमेश्वरले यो मण्डलीलाई गर्नुभएको छ। अनि यो डिक्लेयर, म यो कुरा विश्वासको साथमा म आज तपाईँको बिचमा घोषणा गरिराखेको छु। परमेश्वरले हाम्रो निम्ति समयहरू राखिदिनु भएको छ। हाम्रो निम्ति परमेश्वरले ऋतुहरू राखिदिनु भएको छ। परमेश्वरले हाम्रो निम्ति वर्षहरू घोषणा गर्नुभएको छ। अनि यो House of Prayer Church, Hosanna House of Prayer मण्डलीको लागि चाहिँ विश्वासद्वारा यो कुरालाई घोषणा गर्दैछु, यो वर्ष चाहिँ परमेश्वरको कृपाको वर्ष हो। यो सिजन चाहिँ तपाईँहरूको निम्ति चाहिँ परमेश्वरको कृपाको सिजन हो। तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको लिडरसिपमा, तपाईँको कङ्ग्रिगेसनमा त्यो फेभर चाहिँ सक्रिय हुँदै गरेको म थाहा गरिराखेको छु। त्यो अनुग्रह चाहिँ सक्रिय हुँदै गरेको थाहा गरिराखेको छु। अनि जब एन्टिओकको चर्चमा त्यो एपोस्टोलिक ग्रेस जब सक्रिय हुनु सुरु गर्यो, म तपाईँलाई बताउन चाहन्छु, त्यो चर्च चाहिँ त्यो टेरिटोरिजको लागि एउटा टेरिटोरियल गभर्निङ चर्चमा परिणत भयो। आमेन। त्यो मण्डली चाहिँ एपोस्टोलिक हबमा परिणत भयो। हालेलुया, हालेलुया। अनि म यो विश्वास गरेर यो घोषणा गर्छु, जुन ग्रेस परमेश्वरले होसना प्रेयर हाउसलाई दिनुभएको छ, त्यो ग्रेस चाहिँ यति साह्रो सक्रिय भएर गइराखेको छ, यति साह्रो शक्तिशाली भएर गइराखेको छ। अनि यो मण्डली चाहिँ अब टेरिटोरियल गभर्निङ चर्चमा परिणत हुँदैछ।
रुलै त्यस्तो हो, अनि के गर्नु हौ, काम
हालेलुया। थुप्रै इलाकाहरूलाई, थुप्रै टेरिटोरिजहरूलाई परमेश्वरको राज्यमा दाबी गर्ने मण्डली।
नेपालमा भनेदेखि पेट्रोल सकिन्छ भनेर चोर बाटो हिँड्न थियो, त्यस्तो चाहिएको होला।
हालेलुया। एपोस्टोलिक हबको रूपमा परमेश्वरले तयारी गर्दै हुनुहुन्छ।
यहाँ त।
के तपाईँ विश्वास गर्नुहुन्छ? हालेलुया। परमेश्वरले प्रेरितहरूलाई खडा गर्दै हुनुहुन्छ, अगमवक्ताहरूलाई खडा गर्दै हुनुहुन्छ, प्रचारकहरूलाई खडा गर्दै हुनुहुन्छ, उहाँले बाइबल शिक्षकहरूलाई खडा गर्दै हुनुहुन्छ। परमेश्वरले पास्टरल एनोइन्टिङ भएका व्यक्तिहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ, रिलिज गर्दै हुनुहुन्छ। आमेन। अबको केही वर्षहरूमा तपाईँले त्यो कुरा तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, सेवकाईमा, लिडरसिपमा त्यो कुरा फुलफिल हुँदै गरेको तपाईँले देख्नुहुनेछ। आमेन। हालेलुया। तपाईँ अहिले जहाँ हुनुहुन्छ, म प्रिय मण्डली, म तपाईँलाई इन्करेज गर्न, तपाईँलाई खुसी पार्नको लागि यो मैले भनेको होइन, तर मैले जे कुरा देखेँ, जे कुरा मैले अनुभव गरेँ, मैले स्पिरिटमा रिसिभ गरेँ, म तपाईँलाई इन्करेज गर्न चाहन्छु। म यहाँहरूलाई इन्करेज गर्न चाहन्छु। जब त्यहाँनिर बार्नाबास जब बार्नाबास एन्टिओकमा आए, जब मिनिस्ट्री गर्न सुरु गरे, तपाईँलाई थाहा छ परमेश्वरको वचनमा लेखिएको छ, त्यस पछाडि पावलको सेवकाई खोलिएको छ त्यहाँनिर। आमेन। त्यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, होइन, त्यहाँनिर प्रेरितीय सेवकाईको त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ ढोका खोलिएको छ। यस कारणले गर्दाखेरि यो ठाउँको लागि, यो सिटीको लागि, यो इलाकाको लागि, यो टेरिटोरिजको लागि परमेश्वरले यो मण्डलीलाई प्रभुले तयारी गरिराख्नु भएको छ। के तपाईँ विश्वास गर्नुहुन्छ? हालेलुया। सबैले घोषणा गरौँ न, यो वर्ष चाहिँ हाम्रो निम्ति हाउस के अरे होसना प्रेयर हाउसको निम्ति परमेश्वरको कृपाको वर्ष हो। भन्नुहोस् न, परमेश्वरको कृपाको ऋतु हो। भन्नुहोस् न, सबैले घोषणा, विश्वासको साथमा घोषणा गर्नुहोस् है। मलाई अलिकति, म अलिकति सानो बोल्नु नसक्ने मान्छे, मेरो गला बसेको छ, तर पनि म कोसिस गरिराखेको छु। हामीले विश्वासमा तपाईँ र मैले घोषणा गर्नुपर्छ। आमेन। अनि जति धेरै तपाईँ र म विश्वासमा तपाईँ र मैले परमेश्वरको वचन घोषणा गर्न सुरु गर्छौँ, अनि त्यो चाहिँ हुन आउँछ नै आउँछ। परमेश्वरले हाम्रो वचनलाई, हामीले बोलेको वचनलाई परमेश्वरले व्यर्थ हुन दिनुहुने छैन। आमेन। अनि उहाँ चाहिँ प्रतिज्ञा गर्ने परमेश्वर मात्र होइन, तर उहाँ प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर पनि हुनुहुन्छ। अनि जब परमेश्वरले फेभर गर्नुहुन्छ नि, परमेश्वरले फेभर गरेका मानिसहरू, परमेश्वरले फेभर गर्नुभएका के अरे परिवारहरू, परमेश्वरले फेभर गर्नुभएको मण्डलीहरूमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको फेभर, जब परमेश्वरले कसैलाई फेभर गर्न थाल्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले फेभर गर्नुभएपछि त्यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर शक्तिशाली काम हुन सुरु भइहाल्छ। आमेन। जब परमेश्वरले फेभर गर्नुहुन्छ, हैन, गड्स फेभर्सले चाहिँ के के कुरा ल्याउँछ? लिबर्टीको कुरा ल्याउँछ, हिलिङको कुरा ल्याउँछ, डेलिभरेन्सको कुरा ल्याउँछ, रेस्टोरेसनको कुराहरू ल्याउँछ, रिअलाइनमेन्टको कुराहरू ल्याउँछ, रिकन्सिलिएसनको कुराहरू परमेश्वरले ल्याउनुहुन्छ, साल्भेसनको कुराहरू परमेश्वरले रिलिज गर्नुहुन्छ, युनिटी आउँछ चर्चमा, परमेश्वर डिभाइन भिजिटेसन सुरु हुन्छ त्यो मण्डलीमा, परमेश्वरको उपस्थितिको त्यो ताजा पुनर्ताजापन परमेश्वरले ल्याउनुहुन्छ। त्यो मण्डलीको आत्मामा जागृत हुन सुरु भइहाल्छ, नयाँ ढोकाहरू खोलिन सुरु भइहाल्छ, डिभाइन प्रोभिजनको कुराहरू त्यो मण्डलीमा, त्यो सेवकाईमा रिलिज हुन सुरु भइहाल्छ। हालेलुया। जब परमेश्वरले कुनै पनि मण्डली र कुनै समुदायलाई परमेश्वरले फेभर गर्नुहुन्छ, त्यो मण्डलीमा परमेश्वरले डिभाइन परमेश्वरले प्रमोसन परमेश्वरले ल्याउनुहुन्छ, एक्जल्टेसनको कुरा ल्याउनुहुन्छ, ग्रोथलाई परमेश्वरले ल्याउनुहुन्छ, प्रस्पेरिटीलाई ल्याउनुहुन्छ, परमेश्वरले ब्रेक थ्रुलाई परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। अनि तपाईँ चाहिँ परमेश्वरद्वारा फेभर गरिएको व्यक्ति हुनुहुन्छ। हालेलुया। तपाईँको पास्टर चाहिँ परमेश्वरद्वारा फेभर गरिएको जन हुनुहुन्छ। एकचोटि ताली बजाइदिनुहोस् त। हालेलुया। म त्यो फेभरलाई म तपाईँको लिडरमा देखिराखेको छु। त्यो ग्रेसलाई तपाईँको लिडरमा मैले के छ भने थाहा गरिराखेको छु। अनि त्यो ग्रेस चाहिँ तपाईँको जीवनमा इम्पार्टेसन भइराखेको छ। हालेलुया। त्यो ग्रेस तपाईँको जीवनमा जब इम्पार्टेसन हुन्छ नि, म तपाईँलाई हामी अझै धेरै कुराहरू हामी हेर्दै जानेछौँ। यसकारण म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ सामान्य मान्छे होइन। आमेन। तपाईँ परमेश्वरद्वारा चुनिएको व्यक्ति हो। तपाईँको जीवनमा परमेश्वरको योजना छ, परमेश्वरको उद्देश्य तपाईँको जीवनमा छ। तपाईँ चाहिँ परमेश्वर यो पुस्ताको निम्ति परमेश्वरले तपाईँलाई उहाँको उद्देश्य पुरा गर्नको लागि चुन्नु भएको छ। कतिलाई तपाईँलाई लाग्दो होला, होइन, म कहाँबाट आएँ यो ठाउँमा, म कहाँबाट यो मण्डलीसँग म जोडिन पुगेँ। तर म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, होला तपाईँ भारतवर्षको विभिन्न इलाकाबाट तपाईँ यो ठाउँमा आइपुग्नु भएको होला। हामी नेपालबाट छौँ, कतिजना यहाँ नेपालबाट पनि हुनुहुन्छ भन्ने मैले सुनेँ। तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, त्यसको पछाडि परमेश्वरको योजना छ, त्यसको पछाडि परमेश्वरको यो उद्देश्य छ। हालेलुया। परमेश्वरले यो मण्डलीलाई एउटा प्रेरित मण्डलीको रूपमा परमेश्वरले तयारी गर्दै हुनुहुन्छ, किनभने प्रेरित ग्रेस चाहिँ यो मण्डलीमा सक्रिय भइराखेको छ। आमेन। यो मण्डलीमा परमेश्वरले के अरे प्रोफेटिक ग्रेस भएका मानिसहरूलाई परमेश्वरले रिलिज गरिराख्नु भएको छ। परमेश्वरले प्रोफेटिक गिफ्टिङ भएका मानिसहरूलाई परमेश्वरले रिलिज गरिराख्नु भएको छ। यो मण्डलीमा परमेश्वरले अगमवक्ताको सेवकाईका वरदान भएका, बोलावट भएका मानिसहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। हालेलुया। यसकारण तपाईँले त्यो ग्रेस तपाईँको जीवनमा छ, त्यो ग्रेस यो मण्डलीमा छ। परमेश्वरले त्यस्ता मानिसहरूलाई, त्यस्तो स्त्री र पुरुषहरूलाई परमेश्वरले यो पुस्तामा, यो क्षेत्रहरूमा, यो इलाकामा, यो सिटीमा एउटा एपोस्टोलिक चर्चको एउटा मोडलको रूपमा, एउटा टुप्पोसको रूपमा परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। हालेलुया। यो ताकि यो ठाउँमा भएका अन्य मानिसहरू जति पनि मण्डलीहरू छन्, ताकि यो मण्डलीलाई हेर्दै गर्दाखेरि चाहिँ यो प्रेरित मण्डली चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले देख्नेछन्, उनीहरूले थाहा गर्नेछन्, उनीहरूले अनुभव गर्नेछन्। हालेलुया। त्यो प्रेरितहरूको काम तपाईँको जीवनमा देखा पर्नेछ। प्रेरित के अरे अनुग्रह तपाईँको जीवनमा सक्रिय भएको कारणले प्रेरित छाप तपाईँको जीवनमा देखा पर्न थाल्नेछ। हालेलुया। प्रेरितपनको छाप, प्रेरितपनको चिन्ह, प्रेरित मण्डली हुनुको अर्थ चाहिँ के हो? तपाईँको जीवन, तपाईँको सेवकाईमा अबको दिनहरूमा देखा पर्न थाल्नेछ। हालेलुया। तपाईँलाई विश्वासद्वारा तपाईँले रिसिभ गर्नुपर्छ, तपाईँले विश्वासद्वारा तपाईँले ग्रहण गर्नुपर्छ, किनभने यो तपाईँको समय हो, किनभने यो तपाईँको निम्ति परमेश्वरको भिजिटेसनको समय हो। परमेश्वरले तपाईँको जीवन यो वर्षमा परमेश्वरले तपाईँलाई अलौकिक रीतिले परमेश्वरले यो मण्डलीलाई भिजिटेसन गर्नुभएको छ, प्रेरितहरू पठाउनु भएको छ, अगमवक्ताहरू पठाउनु भएको छ, पाँच सेवकाईका वरदान भएका मानिसहरूलाई पठाउनु भएको छ। अनि परमेश्वरका जनहरूलाई जब परमेश्वरले पठाउनुहुन्छ, उद्देश्यको साथमा पठाउनुहुन्छ। त्यो मण्डलीलाई इन्करेज गर्न, त्यो मण्डलीलाई स्ट्रेङ्थेन गर्न, त्यो मण्डलीलाई बिल्ड गर्न, त्यो मण्डलीलाई मेच्योरिटीमा ल्याउन। हालेलुया। किनभने एपोस्टोलिक चर्च भनेको चाहिँ त्यस्तो हो। नयाँ करारको मण्डलीको ढाँचा अनुसारको चर्च भनेको चाहिँ त्यस्तो हो।
जब प्रेरित र अगमवक्ताहरू जब कुनै पनि सिटीमा आउँछ, कुनै पनि मण्डलीमा, कुनै पनि के अरे मण्डलीमा आउँछन्, मण्डलीले जब स्वीकार गर्न सुरु गर्छन्, त्यो मण्डली परिवर्तन हुन सुरु हुन्छ। आमेन, हालेलुया। सबैले भन्नु, हामी परिवर्तन हुँदैछौँ। हालेलुया। भन्नुहोस् न, हामी परिवर्तन हुँदैछौँ। हालेलुया। हामी एपोस्टलिक हौँ। भन्नुहोस् न, हामी प्रेरितीय मण्डली हौँ। प्रेरितीय मण्डली हुनलाई तपाईँको नाउँ प्रेरितीय चर्चै हुनु पर्दैन। हालेलुया। तर जब तपाईँको जीवन, जब प्रेरितीय अनुग्रह बग्न सुरु हुन्छ नि, म तपाईँलाई प्रेरितीय आत्मा मण्डलीमा जब सक्रिय हुन थाल्छ नि, प्रेरितीय वरदान जब मण्डलीमा सक्रिय हुन थाल्छ नि, म तपाईँलाई सबै मण्डली प्रेरितीय के अरे प्रेरित नभए तापनि, म त सबै मण्डलीलाई प्रेरितको बोलावटमा परमेश्वरले नबोलाउनु भएको भए तापनि त्यो मण्डली चाहिँ प्रेरितीय मण्डली बन्छ। आमेन, हालेलुया। प्रेरितीय मण्डली हुनुको मतलब चाहिँ यो होइन सबैजना प्रेरित हुनु होइन, किन परमेश्वरले सबैजनालाई प्रेरितको रूपमा बोलाउनु भएको हुँदैन। जब मण्डलीले प्रेरित र अगमवक्तालाई जब स्वीकार गर्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो ग्रेस जब बग्न सुरु हुन्छ, त्यो ग्रेस इम्पार्टेसन हुन सुरु हुन्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली परिवर्तन हुन सुरु गरिहाल्छ। हालेलुया। त्यो मण्डली चाहिँ के हुन थाल्छ भन्नुहोस् त? परिवर्तन हुन थालिहाल्छ। आमेन। परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। एन्टिओकको मण्डलीलाई हामी एकछिन विचार गरौँ। यो मण्डली वास्तवमा प्रेरितहरूले सुरु गरेको मण्डली थिएन, प्रेरितहरूले जग बसालेको मण्डली थिएन, तर प्रेरितीय नेतृत्वमा हुर्किएका विश्वासीहरू चाहिँ थियो। आमेन। प्रेरितीय चर्चमा हुर्किएका विश्वासीहरू चाहिँ थिए। प्रेरितहरूसँग, प्रेरितको नेतृत्वसँग जोडिएका मण्डलीका विश्वासीहरू चाहिँ थिए। अनि उनीहरू जब एन्टिओकमा पुगे, उनीहरूले ख्रिस्टलाई प्रचार गर्न सुरु गरे, मण्डली स्थापना हुन सुरु भयो। आमेन। तर त्यस पछाडि जब यरूशलेमको मण्डलीका जब भाइहरूले यो कुरा सुने, यरूशलेमको मण्डलीको प्रेरितहरूले यो कुरा सुने, त्यस पछाडि उसले के कसलाई पठाएको छ? प्रेरित अगमवक्तालाई पठाए, के अरे प्रेरित के अरे कसलाई? बर्नबासलाई पठाएका छन्। किन प्रेरित बर्नबासलाई एन्टिओकमा चर्चमा पठाउनु पर्यो? उनीहरूमा प्रेरितपनको डिएनए हालिदिनलाई। हालेलुया। प्रभुले भन्नुहुन्छ प्रेरितपनको डिएनए हालिदिनलाई, उनीहरूमा प्रेरितपनको अनुग्रह इम्पार्ट गर्नलाई। हालेलुया। भला यो मण्डली प्रेरितद्वारा जग बसालेको मण्डली नहोला, भला यो मण्डली प्रेरितहरूद्वारा सुरु गरेको मण्डली नहोला, तर यो मण्डलीले प्रेरित र अगमवक्ता र पाँच सेवकाको वरदान भएका मानिसहरूलाई स्वीकार गरेको कारणले गर्दाखेरि प्रेरितपनको त्यो डिएनए चाहिँ यो मण्डलीमा सर्दैछ। हालेलुया। त्यो प्रेरित ग्रेस चाहिँ यो मण्डलीमा इम्पार्टेसन हुँदैछ। सबैले भन्नुहोस् न, वाउ भन्नुहोस् न। हेर्नुहोस्, तपाईँको व्याकरण कस्तो थियो मलाई थाहा छैन, अनि मैले थाहा गरिराख्नु पनि त्यति जरुरी छैन। तर यो मण्डलीले वर्तमान समयमा परमेश्वरले पोइन्ट गरेको टाइममा परमेश्वरले पठाउनु भएका एपोस्टोलस गर्नुभएका व्यक्तिहरूलाई जब स्वीकार चाहिँ गर्दछ भने चाहिँ एपोस्टोलिक इनपुटमेन्ट चाहिँ सुरु भइहाल्छ। हालेलुया। सबैले भन्नुहोस् त, एपोस्टोलिक इनपुट। हैन? एपोस्टोलिक इनपुटको मतलब चाहिँ के हो भन्दाखेरि त्यो मण्डलीमा प्रेरित नहोला, त्यो मण्डलीमा अगमवक्ता नहोला, त्यो मण्डलीमा पाँच सेवकाका वरदान बोलावट पाएका मानिसहरू अझैसम्म देखा परेको नहोला। उनीहरू प्रोसेसमा होला, वरदान छ, बोलावट छ, तर अझै मेच्योरिटीमा नआइराखेको होला, देखा नपरिराखेको होला, सिनमा आइ नसकेको होला। तर जब मण्डलीले जब प्रेरित र अगमवक्ता जब परमेश्वरले एपोस्टोलस गर्नुहुन्छ, जब कुनै मण्डलीको निम्ति, कुनै सिटीको निम्ति, कुनै राष्ट्रको निम्ति परमेश्वरले प्रेरितहरूलाई परमेश्वरले पठाउनुहुन्छ, अनि जब मण्डलीले प्रेरितहरूलाई जब स्वीकार गर्छ, व्यक्तिको रूपमा होइन, मान्छेको रूपमा होइन, वक्ताको रूपमा होइन, तर कस्तो रूपमा भन्दाखेरि वरदानको रूपमा, हालेलुया, अनुग्रहको रूपमा, हालेलुया, त्यो ग्रेसको रूपमा जब स्वीकार गर्न सुरु गर्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डलीमा एपोस्टोलिक इनपुटमेन्ट सुरु भइहाल्छ। हालेलुया। एपोस्टोलिक डिएनए चाहिँ सर्न सुरु भइ नै हाल्छ। अनि जुन मण्डलीमा प्रेरित त्यो डिएनए चाहिँ जब सर्न सुरु हुन्छ, अनि त्यो मण्डलीमा चाहिँ प्रेरितीय छापहरू देख्न सुरु भइहाल्छ, प्रेरितीय चिन्हहरू देखा पर्न सुरु गरिहाल्छ। आमेन। प्रेरितीय सेवकाईका फलहरू देखा पर्न थालिहाल्छ। त्यो मण्डली चाहिँ म तपाईँलाई बताउन चाहन्छु, आजभोलिको मण्डली कस्तो छ तपाईँ र मैले हेऱ्यो भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु, आजभोलिको मण्डलीको अवस्थाहरू तपाईँ र मैले हेऱ्यो भने चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदमै मण्डली पास्टरल टाइपको छ, हैन? मण्डली कस्तो छ भन्दाखेरि एकदमै बेबी क्रिस्चियन भनेर भन्छ। आत्मामा मण्डली बढेको छैन, वचनको शिक्षामा बढेको छैन, परमेश्वरको ज्ञानमा मण्डली बढेको छैन, विश्वासमा मण्डली बढिराखेको छैन, परिपक्व मण्डली परिपक्वतामा आउन सकिराखेको छैन। किन पावलले एक ठाउँमा यसरी भने, यतिको समयसम्म त तिमीहरू के भइसक्नुपर्ने, शिक्षक भइसक्नुपर्ने। मण्डली त्यो बेलामा मण्डली आत्मामा, आत्मिक रूपमा मण्डली परिपक्वतामा आउँछ जब मण्डलीले प्रेरित र अगमवक्तालाई मण्डलीमा स्वीकार गर्न सुरु गर्छ, एउटा व्यक्तिको रूपमा होइन। कतिपल्ट अहिले हाम्रो मण्डलीहरूमा यस्तो प्रकारको एउटा ट्रेन्ड चलेको छ, कुन चाहिँ वक्ता अलिकति के छ, अलिकति नाम चलेको छ, कुन चाहिँ वक्ताले राम्रोसँगले मान्छेलाई हँसाउन सक्छ, कुन चाहिँ वक्ताले राम्रोसँगले परमेश्वरको वचन बोल्न सक्छ, कुन चाहिँ वचन के अरे व्यक्तिले चाहिँ यो विषयमा राम्रोसँगले के गर्न सक्छ भन्दाखेरि बोल्न सक्छ। अनि के छ भन्दाखेरि चाहिँ आफ्नो सेवकाईमा, आफ्नो के अरे प्रोग्राम्सहरूमा के छ भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले के गरिराखेको छ भन्दाखेरि चाहिँ उनीहरूले वक्ताको रूपमा बोलाइराखेको छ। तर म तपाईँलाई प्रेरितीय मण्डलीले त्यस्तो गर्दैन। मान्छेको रूप हेरेर, मान्छेको बोल्न सक्ने क्षमतालाई हेरेर, मान्छेले कति धेरै मान्छेलाई प्रभाव पार्, यो मान्छेले मान्छेलाई प्रभाव पार्न सक्छ। कति मान्छेले त यसो पनि गर्दो रहेछ, हैन? मण्डलीमा जब मण्डलीमा आर्थिक रूपमा अब मण्डलीले सहायता गर्नुपर्ने समय आउँछ, मण्डलीले मुठी खोल्ने समय आउँछ, अनि यस्तो पनि रहेछ, के अरे कति यस्तो पनि हुँदो रहेछ। अनि कसले चाहिँ बोल्दाखेरि चाहिँ विश्वासीले अलिक मजाले मुठी खोल्न सक्छ, अनि त्यही प्रकारको वक्ता ल्याउने। म विश्वास गर्छु तपाईँले त्यसो गर्नुहुन्न। हालेलुया। तपाईँले त्यसो गर्नु भएको छैन। हालेलुया। किनभने अहिले त्यो यो पावल आफूले भन्छ, त्यो अन्तको समयहरूमा मान्छेले कस्तो भन्दाखेरि चाहिँ, हैन, आफूले मन परेको, हैन, आफूले कस्तो भन्दाखेरि चाहिँ के गर्नेछ, शिक्षकहरूलाई थुपार्नेछन् उनीहरूको रुचि अनुसारको विषय बोलिदिनको निम्ति, हैन, उनीहरूको इन्ट्रेस्ट अनुसारको के छ भन्दाखेरि मेसेज डेलिभर गर्नको निम्ति, उनीहरूलाई कस्तो भन्दाखेरि चाहिँ उनीहरूलाई सपोर्ट पुग्ने किसिमको, उनीहरूलाई बेनिफिट पुग्ने किसिमको, उनीहरूलाई कस्तो भन्दाखेरि उनीहरूको लिडरसिपलाई सेक्योर हुने किसिमको। बुझ्दै हुनुहुन्छ? किन उनीहरूको लिडरसिप धरापमा छ। उनीहरूको लिडरसिप अब के छ भन्दाखेरि एकदमै कस्तो भन्दाखेरि चाहिँ गाह्रो अवस्थाहरूबाट भएर गइराखेको छ। अब उनीहरूको पक्षमा बोलिदिने मान्छे उनीहरूलाई चाहिएको छ। उनीहरू परमेश्वरको वचनको सत्यतामा खडा हुनको ठाउँमा अब उनीहरूलाई सपोर्ट गर्नको लागि, उनीहरूको पक्षमा बोलिदिनको लागि कुन व्यक्तिले चाहिँ मेरो पक्षमा राम्रोसँगले बोलिदिन सक्छ, एडभोकेट जस्तो, के अरे एडभोकेटलाई बोलाए जस्तो। तर परमेश्वरको मण्डली त्यस्तो होइन। प्रेरितीय मण्डली चाहिँ झन् त्यस्तो हुँदै, हजुर, हुँदै होइन। हालेलुया। सबैले भन्नुहोस् त, हुँदै होइन भन्नुहोस् त। हालेलुया। म अलिक चर्को कराउँछु है, पास्टर, भाडा बढ्ला है। एल्डर जोनी सर हुनुहुन्छ। एउटा ट्रेनिङ भएको थियो पोखरामा। म अलिक चर्को बोल्ने मान्छे, अनि मेरो पालोमा अब म चर्कै बोल्छु, भोलिपल्ट 5000 भाडा बढाइहालेछ।
मैले साँचो भनेको, साँचो भनेको मैले। पास्टर बाबा भाडा बढ्दैन, बढ्दैन। यदि भाडा बढ्दैन भने ठिक छ, नत्र म अलिक सानो पनि बोल्न सक्छु, तर म बोल्दै जाँदाखेरि चाहिँ अलिकति त्यो आत्माको जोसले होला अलिक ठुलो, हजुर, म ठुलो बोल्न थालिहाल्छु। यसकारण म तपाईँलाई आज परमेश्वरको वचनबाट, जब प्रेरितहरू मण्डलीमा आउन सुरु गर्छन्, मण्डलीले स्वीकार गर्न सुरु गर्छ। र आज मैले तपाईँहरूसँग छोड्न खोजिराखेको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेरित एपोस्टोलिक ओभरसाइटको विषयमा म आज तपाईँहरूको बिचमा चर्चा गरिराखेको छु। किन मण्डलीलाई प्रेरित अगमवक्ताको के अरे त्यो के अरे एपोस्टोलिक ओभरसाइट चाहिन्छ? किन मण्डली ओभरसाइटमा रहिरहन जरुरी छ? कि यी दिनहरूमा यस्तो प्रकारको शब्दावली तपाईँले धेरै सुन्नुभएको छ, फादरिङको कुरा, मेन्टोरिङको कुरा, कभरिङको कुराहरू सुनिराख्नु भएको छ। म त्यतातिर जान चाहदिनँ, तर विशेष गरेर नयाँ करारको मण्डलीको ढाँचा अनुसार नयाँ करारको मण्डलीमा कसरी प्रेरितहरूले सेवकाई गरे, मण्डलीले प्रेरितहरूको सेवकाईलाई स्वीकार गरे, यो एउटा नक्सालाई म तपाईँहरूको बिचमा राख्ने प्रयत्न गरिराखेको छु। आज मण्डली प्रेरित के अरे एपोस्टोलिक ओभरसाइटको कुरा त धेरै परको कुरा हो, तर मान्छेले प्रेरित भन्ने बित्तिकै मान्छेहरू तर्सिने अवस्था छ यो बेलामा। अगमवक्ता भन्ने बित्तिकै के छ, ढोका बन्द गर्ने अवस्था छ मण्डलीको। तर परमेश्वरलाई धन्यवाद होस्, होसना प्रेयर हाउसले चाहिँ समयमै कुरा बुझेको छ। हालेलुया, हालेलुया। प्रेरित र अगमवक्ताहरूको लागि उहाँले के गर्नुभएको छ? मण्डलीको ढोका खोलिदिनु भएको छ। आमेन, हालेलुया। तर छन् नि त, हैन? छन्, हामी त्यतातिर नजाउँ, हैन? तर आज हामीले बुझ्नुपर्ने जरुरी कुरा चाहिँ के हो भने किन हाम्रो मण्डलीहरूमा प्रेरितहरू, अगमवक्ताहरू, पाँच सेवकाईका वरदान पाएका मानिसहरू आइरहन जरुरी छ? तिनीहरू आएपछि चाहिँ के चाहिँ हुन्छ? कतिपल्ट मान्छेले भन्छ नि, के चाहिँ हुँदो रहेछ हेरौँ न भन्छ नि, होइन? देखेको त हो नि, सुनेकै त हो नि। फेरि बाइबलले त के पनि भन्छ भन्दाखेरि चाहिँ अगमवक्तालाई आफ्नै गाउँमा, आफ्नो ठाउँमा, आफ्नो सहरमा आदर पनि हुँदैन भन्छ, होइन? अनि के छ भन्दाखेरि अब सबैले त त्यसो गर्नुहुन्न, तर केही केही मान्छेले गर्दा रहेछन्, के चाहिँ हुँदो रहेछ त हेरौँ न त, होइन? तर म आज इन्करेज गर्न चाहन्छु, तपाईँले हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, तपाईँले फरकतालाई पाउँदै जानुहुनेछ। हालेलुया। तपाईँले फरकतालाई के गर्दै जानुहुनेछ? पाउँदै जानुहुनेछ। किन प्रेरितहरूलाई स्वीकार गर्न जरुरी छ? प्रेरितीय के अरे अपोस्टलिक ओभरसाइट हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो लिडरसिपमा जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु, एउटा पद, बाइबलको एउटा पद पढ्यौँ, प्रेरित 20 अध्यायको 28 र 29 पदमा यहाँ यसरी लेखिएको छ। म यहाँहरू सबैजनाको लागि पढ्न चाहन्छु। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमनाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। आमेन। पावलले विशेष गरेर एफिससको मण्डलीका एल्डर्सहरूलाई उनले भन्छ, तपाईँहरू आफ्नो विषयमा र आफ्नो समस्त बगालको विषयमा तपाईँहरू सावधान रहनुहोस्, किनकि पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार तुल्याउनु भएको छ। सबैले भन्नुहोस् त, जिम्मेवार।
अङ्ग्रेजीमा चाहिँ ओभरसियर भनेर भनेको छ। ओभरसियर, पवित्र आत्माले तपाईँलाई के बनाउनु भएको छ? बगालको उहाँले ओभरसियर बनाउनु भएको छ। देखरेख गर्ने, हेरचाह गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षकको काम गर्ने तुल्याउनु भएको छ। तपाईँको बगाल चाहिँ तपाईँको केमा छ? ओभरसाइटमा छ। तपाईँको ओभरसाइटमा परमेश्वरले दिनुभएको छ। यो मण्डली कसको ओभरसाइटमा छ भन्नुहोस् त? यो मण्डली पास्टर आमोस र यहाँको लिडरसिप टिमको ओभरसाइटमा छ। हालेलुया। परमेश्वरले यो मण्डलीलाई, यो मण्डलीको निम्ति पास्टर आमोस र उहाँको लिडरसिप टिमलाई यो मण्डलीको निम्ति ओभरसियर परमेश्वरले बनाउनु भएको छ। र उहाँहरूले यो मण्डलीलाई के गरिराख्नु भएको छ? ओभरसाइट गरिराख्नु भएको छ। रेखदेख गर्ने काम, हेरचाह गर्ने काम, निरीक्षण गर्ने काम, एउटा कस्तो भन्दाखेरि सुपरिवेक्षणको काम गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ। प्रभुको वचनले भन्छ, यसर्थ तपाईँहरू र आफ्नो बगालको विषयमा तपाईँहरू सावधान रहन जरुरी छ। अनि प्रभुको वचनले भन्छ, अनि यो ओभरसियर कसले बनाउनु भयो भन्दा पवित्र आत्माले। सबैले भन्नुहोस् त, पवित्र आत्माले। हालेलुया। मान्छेले होइन, संस्थाले होइन, सम्प्रदायले पनि होइन, पवित्र आत्माले। आमेन, हालेलुया। अनि प्रभुको वचनले छ, परमेश्वरले मण्डलीलाई के दिनुभएको छ? परमेश्वरले ओभरसियर्सहरू परमेश्वरले दिनुभएको छ। अनि मण्डलीमा परमेश्वरले ओभरसियरहरू मात्र होइन, तर परमेश्वर त्यो ओभरसियरहरू चाहिँ एपोस्टलिक भएको परमेश्वर चाहनुहुन्छ। आमेन। हेर्नुहोस् है, ओभरसियर हुनु र एपोस्टलिक ओभरसियर हुनुमा फरक छ। परमेश्वरको चाहना चाहिँ कि तपाईँ ओभरसियर हुनु मात्र होइन, तर तपाईँ चाहिँ एपोस्टलिक एन्ड प्रोफेटिक ओभरसियर हुनु जरुरी छ। आमेन, हालेलुया। अनि एपोस्टलिक एन्ड प्रोफेटिक ओभरसियर हुनको लागि के भने त्यो व्यक्तिमा एपोस्टलिक गिफ्ट हुनु, के अरे वरदान हुनु पर्यो, बोलावट हुनु पर्यो, एपोस्टलिक अफिसमा बोलाएको उभिएको हुनु पर्यो। के भने चाहिँ जो व्यक्ति चाहिँ के छ भन्दाखेरि जो व्यक्ति चाहिँ प्रेरित के अरे वरदानमा, बोलावटमा, अफिसमा उभिएको छ, त्यो पनि मान्छेको इच्छा अनुसार चाहिँ होइन। सबैले भन्नुहोस् त, मान्छेको इच्छा अनुसार होइन, परमेश्वरको इच्छा अनुसार, पवित्र आत्माको अगुवाई अनुसार। आमेन। जब परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले जब डोर्याउनुहुन्छ, पवित्र आत्माको अगुवाई अनुसार बोलावट पाएका, जाँचिएका, प्रमाणित गरिएका, परिपक्व, अनुग्रह के अरे अनुभवी, अनि त्यो ओभरसाइट गर्ने ग्रेस परमेश्वरले दिएको व्यक्तिसित पवित्र आत्माद्वारा तपाईँ जब जोडिनुहुन्छ, पवित्र आत्मामा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँले आत्मामा भएर जब तपाईँले welcome गर्नुहुन्छ, त्यो मण्डली चाहिँ साधारण ओभरसाइट गर्ने मण्डली चाहिँ अब एपोस्टलिक ओभरसाइटमा परिवर्तन हुन्छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? हजुर, गाह्रो गाह्रो भएको छ भने यसो हात उठाउनुहोस् त। यति भए पनि उठाउनु भयो भने कुरा बुझिहाल्छु म। हेर्नुहोस् है, अब साधारण रूपमा त्यो मण्डलीलाई देखरेख गर्ने मान्छे, साधारण रूपले त्यो मण्डलीलाई हेरचाह गर्ने मान्छे, एउटा साधारण एउटा गोठालोको काम गर्ने मान्छे त्यो मण्डलीलाई के गरिराखेको छ? मण्डलीलाई सेफर्डिङ गर्ने काम गरिराखेको छ। तर जब उसको जीवनमा जब एपोस्टलिक ग्रेस चाहिँ जब इम्पार्ट हुन सुरु गर्छ नि, अनि त्यो व्यक्ति चाहिँ मतलब एपोस्टलिक के छ भन्दा ओभरसाइटमा परिणत हुन सुरु हुन्छ। आमेन। सबैले भन्नुहोस् त, एपोस्टलिक ओभरसाइट। हालेलुया। हाम्रो मण्डलीलाई चाहेको कुरा चाहिँ यो हो। कति मण्डलीमा मान्छेले यसो भनेको म सुन्छु, हामीलाई प्रेरित चाहिँदैन, हामीलाई अगमवक्ता चाहिँदैन, हामी त स्वतन्त्र मण्डली हो। कस्तो मण्डली अरे? हामी त इन्डिपेन्डेन्ट चर्च हो। हेर्नुहोस्, इन्डिपेन्डेन्ट चर्च, मलाई लाग्छ यो परमेश्वरको इच्छा होइन जस्तो लाग्छ। किनभने परमेश्वरको राज्य चाहिँ राज्यमा परमेश्वरले के गर्नुभएको छ? परमेश्वरले प्रेरित अगमवक्ता पाँच सेवकका वरदान पाएका मानिसहरू प्रभु दिनुभएको छ। त्यो मण्डलीलाई के गर्न? त्यो मण्डलीलाई निर्माण गर्न, त्यो मण्डलीलाई सुसज्जित गर्न, दाग वा चौरी नपरेको तेजस्वी महिमित मण्डलीको रूपमा परिवर्तन तयारी गर्न। आमेन। अनि हामीले त्यस्ता व्यक्तिहरूसँग आत्माको अगुवाईमा तपाईँ र म जोडिनु जरुरी छ। हालेलुया। सबैले भन्नुहोस् त, म घरिघरि भन्दैछु आत्माको अगुवाईमा। किनभने हरेक प्रेरितलाई विश्वमा भएको सबै मण्डलीलाई ओभरसाइट गर्नलाई प्रभुले अनुग्रह दिएको हुँदैन। केही प्रेरितहरूलाई परमेश्वरले एउटा मण्डलीलाई ओभरसाइट गर्न दिनुहुन्छ, केही मण्डली प्रेरितहरूलाई परमेश्वरले एउटा के छ भन्दाखेरि एउटा सहरको मण्डलीलाई के गर्न दिनुहुन्छ, ओभरसाइट गर्न दिनुहुन्छ। कति प्रेरितहरूलाई परमेश्वरले पुरो नेटवर्कलाई ओभरसाइट गर्न प्रभुले दिनुहुन्छ, तर एउटै प्रेरितलाई सबैलाई ओभरसाइट गर्ने प्रभुले अनुग्रह दिएको हुँदैन। हालेलुया। यस कारणले गर्दाखेरि यो मण्डलीको निम्ति, होसन्ना प्रेयर हाउसको निम्ति परमेश्वरले ओभरसाइट के अरे एपोस्टोलिक ओभरसाइटको रूपमा परमेश्वरले जसलाई परमेश्वरले एपोस्टोलस गर्नुभएको छ, जब स्पिरिटमा, जब म तपाईँलाई जब आत्मामा पवित्र आत्माको अगुवाईद्वारा जब मण्डली एउटा चित्त, जब एउटा स्पिरिटमा जब जोडिन सुरु हुन्छ नि, त्यो ग्रेस इम्पार्टेसन हुन सुरु भइहाल्छ। हालेलुया। यहाँ संस्थागत रूपमा यहाँनिर के छ भन्दाखेरि के छैन, यहाँनिर के अरे यहाँनिर एग्रिमेन्ट साइन गर्नुपर्ने कुरा पनि छैन। हेर्नुहोस् है, यहाँनिर एमओयु तयार गरेर एमओयु साइन गरेर चाहिँ आदान प्रदान गर्नुपर्ने कुरा पनि छैन। यो त हृदयको कुरा छ। हालेलुया। यो त आत्माको कुरा छ। आमेन। यो त परमेश्वरले डोर्याउनु भएको कुरा अनुसार छ। परमेश्वरले मण्डलीको निम्ति दिनुभएको ग्रेससँग जोडिने कुरा छ। संस्थागत रूपमा एमओयु तयार गरेर, एग्रिमेन्ट गरेर, साइन गरेर आजदेखि तिमी मेरो आत्मिक पिता भनेर करार गरेर करारमा जोडिने बित्तिकै त्यो ग्रेस बग्दैन। हजुर, के भन्दै बुझ्दै हुनुहुन्छ? त्यो अनुग्रह बग्दैन। के बग्छ भन्नुहोस् त? जबसम्म परमेश्वरको आत्माले डोर्याउनुहुन्न, जबसम्म परमेश्वरको आत्माले देखाउनुहुन्न, जबसम्म परमेश्वरको आत्माले जोड्नुहुन्न। आमेन, हालेलुया। जबसम्म हाम्रो हृदय तयारी हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँहरू मेरो हृदय तयार हुन्छ, मलाई पनि मेरो जीवनमा यो कुरा बुझ्न धेरै समय लाग्यो। मैले सेवकाईमा लामो समय म दुविधामा रहेँ। म मेरो आफ्नो गवाही बताउँदैछु। मलाई के छ भन्दाखेरि मलाई यो कुरा, यो सत्य, यो कुरा बुझ्नु मलाई पनि धेरै लामो समय लाग्यो। तर मैले अन्तमा आएर मैले भने, होइन प्रभु, मैले भने होइन प्रभु, अब यसो हुनु हुँदैन। हालेलुया। म स्वीकार गर्छु, म ग्रहण गर्छु। हालेलुया। म जोडिन्छु। आमेन, हालेलुया। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। यो चाहिँ हाम्रो हृदयको कुरा, हृदयले फरक पार्ने कुरा हो। प्रेरितसँग किन हामीहरू प्रेरित के अरे मानिसहरूसँग किन जोडिन जरुरी छ, म तपाईँलाई बताउन चाहन्छु। किनभने प्रेरितसँग चाहिँ जहिले पनि के हुन्छ भने मण्डलीको निम्ति ठुलो नक्सा हुन्छ। यसो भने म अब यसको मतलब चाहिँ मैले हाम्रो पास्टरिङ कलिङ भएको मानिसहरूलाई मैले उयो गर्नु चाहिँ अनादर गर्नु कोसिस गरेको चाहिँ होइन। परमेश्वरले उहाँहरूको वरदान अनुसार, बोलावट अनुसार उहाँ ख्रीष्टको देहमा उहाँहरूको आफ्नो महत्त्वपूर्ण जिम्मेवारी छ। तर राज्यको निम्ति दर्शन चाहिँ प्रेरितहरूले बोकेको हुन्छ। आमेन, हालेलुया। सबैले भन्नुहोस् त, प्रेरितहरूसँग चाहिँ ठुलो नक्सा हुन्छ भन्नुहोस् न। हालेलुया। कस्तो हुन्छ अरे? हजुर, यत्रो यत्रो नक्सा हो। हेर्नुहोस् है, म तपाईँलाई जब प्रेरितहरू तपाईँको चर्चमा आउँछ नि, त्यो मण्डली चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डली चाहिँ साम्प्रदायिक मण्डलीदेखि चाहिँ त्यो मण्डली चाहिँ कस्तो मण्डलीमा परिवर्तन हुन्छ भन्दाखेरि चाहिँ त्यो राज्यको मानसिकता बोक्ने मण्डलीमा परिवर्तन भइहाल्छ।
मण्डली के अरे मानसिकता भएको मण्डली चाहिँ के हो भन्दाखेरि मेरो मण्डली, मेरा विश्वासीहरू, हैन? त्यहाँनिर के छ भन्दाखेरि त्यहाँनिर बाउन्ड्रिजहरू छन्। त्यहाँनिर खबरदार है यहाँदेखि उता चाहिँ, खबरदार है त्यहाँदेखि यता चाहिँ भन्ने कुरा। यस्तो किसिमले साम्प्रदायिक एउटा यस्तो प्रकारको एउटा मानसिकताले मण्डलीले यस्तो किसिमले एउटा के गरेको छ भन्दाखेरि एउटा लिमिटेसनको एउटा बाउन्ड्रिजमा, क्याप्टिभिटीमा, मण्डली क्याप्टिभिटीमा गएको छ। तर जब मण्डली प्रेरितहरूसँग जोडिन सुरु हुन्छ, प्रेरितहरूलाई स्वागत गर्नु सुरु हुन्छ, साम्प्रदायिक पर्खालहरू तोडिन सुरु भइहाल्छ। आमेन। साम्प्रदायिक पर्खालको मानसिकता त्यो मण्डलीमा भए तापनि मानसिकता परिवर्तन हुन्छ, राज्यको मानसिकता बोक्ने मण्डली बन्छ। आमेन, हालेलुया। हेर्नुहोस् है, म त पेन्टिकोस्टल, म त क्यारिस्मेटिक, म त के अरे, म त ब्याप्टिस्ट, म त के अरे मेथोडिस्ट, म त के विभिन्न सम्प्रदायहरू छ। आज सबैभन्दा ठुलो एउटा के छ भन्दाखेरि बाउन्ड्रिज चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के छ भन्दाखेरि त्यो साम्प्रदायिक बाउन्ड्रिज, त्यो पर्खाल तोडिन जरुरी छ। त्यो मण्डलीभित्र पनि तोडिन जरुरी छ। हालेलुया। म आज इन्करेज गर्न चाहन्छु, तपाईँको ब्याकग्राउन्ड मलाई थाहा छैन के के हो, कहाँ कहाँबाट हुनुहुन्छ, तर आज चाहिँ तपाईँ चाहिँ प्रेरितीय मण्डलीमा हुनुहुन्छ। हालेलुया। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो थाहा छैन मलाई, कुन सम्प्रदायबाट हुनुहुन्थ्यो मलाई थाहा छैन, तर आज चाहिँ तपाईँ एउटा प्रेरितीय मण्डलीमा हुनुहुन्छ, प्रेरितीय नेतृत्वमा भएको मण्डलीमा हुनुहुन्छ। आमेन। जहाँ चाहिँ प्रेरितीय अनुग्रह चाहिँ सक्रिय भइराखेको छ। हालेलुया, हालेलुया। यो बुझ्नु चाहिँ साह्रै जरुरी छ, नत्र भने त्यहाँनिर के हुन्छ भने, त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर केही न केही चाहिँ त्यहाँनिर ग्याप हुन्छ, केही न केही चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ लिमिटेसनको बाउन्ड्रिजहरू हुन्छ। त्यहाँनिर केही न केही चाहिँ हृदयमा अलिकति चाहिँ यो चाहिँ अलिक भएन कि भन्ने प्रकारको प्रश्नहरू हुन्छ। तर तपाईँले मैले बुझ्नु, धन्यवाद प्रभु मलाई प्रेरित चर्चमा ल्याउनु भयो। भन्नुहोस् त, भन्नुहोस् न, सबैले भन्नुहोस् त, धन्यवाद प्रभु तपाईँले मलाई प्रेरित चर्चमा ल्याउनु भयो। हालेलुया। मन परेन हजुरहरू? मन पर्यो? हजुर, मलाई त मेरै ब्याप्टिस्ट ठिक थियो भन्ने त कोही हुनुहुन्न होला यहाँनिर। मलाई त मेरै पेन्टिकोस्टल ठिक थियो भन्ने पनि यहाँ त्यस्तो कोही हुनुहुन्न होला। तपाईँलाई गाह्रो त परेको छैन? हजुर, गाह्रो त परेको छैन। पासो म बोल्नु त दिउँसोभरि पनि सक्छु कि, टाइम भन्नुहोस् मलाई। ओके, ल ठिक छ, म दिउँसोभरि पनि बोल्न सक्छु कि, त्यहाँ मलाई समय भन्नुहोस् है, म टाइममै सक्ने कोसिस गर्छु। ओके, जब प्रेरितहरूलाई जब मण्डलीमा आउँछन्, मैले भन्दै थिएँ प्रेरितहरूसित चाहिँ के हुन्छ? मण्डलीको नक्सा हुन्छ, परमेश्वरको राज्यको नक्सा हुन्छ, परमेश्वर राज्यको दर्शन बोकेको हुन्छन्। अनि त्यो मण्डली जब प्रेरितहरूलाई स्वीकार गर्न सुरु गर्छ, त्यो मण्डली चाहिँ राज्यको दर्शनलाई बोक्ने मण्डली बन्छ। आमेन, हालेलुया। ख्रीष्टको राज्यको दर्शन बोक्ने मण्डली। आमेन। त्यो मण्डली चाहिँ अब पास्टर मण्डलीदेखि कस्तो मण्डलीमा परिणत हुन्छ? प्रेरितीय मण्डलीमा परिणत हुन्छ। ब्लेसिङको मेन्टालिटीमा जिउने मण्डली अब निर्माणको मेन्टालिटीमा जिउने मण्डली बनिहाल्छ। आमेन। त्यो मण्डली चाहिँ कस्तो भन्दाखेरि दुलही मण्डलीदेखि अब त्यो मण्डली चाहिँ महिमित, प्रतापी र शक्तिशाली, त्यो चाहिँ कस्तो योद्धाको मण्डलीमा परिणत भइहाल्छ। आमेन। आत्मिक योद्धाहरूले भरेको मण्डली। हालेलुया। हेर्नुहोस् है, एउटा सिजन थियो होइन र? दुलहीको एउटा सिजन थियो। दुलहीको सिजन रहिरहन्छ? हजुर, रहन्छ चाहिँ भन्नुहोस् है, दुलहीको समय रहिरहन्छ। एउटा सिजन थियो मण्डलीको, दुलहीको एउटा सिजन थियो।
तर अब मण्डली दुलहीको सिजनबाट परमेश्वरले मण्डलीलाई यस्तो किसिमको महिमित र प्रतापी शक्तिशाली मण्डलीमा परिणत गरिराख्नु भएको छ। अब दुलहीहरू चाहिँ आत्मिक योद्धाहरूमा परिणत हुँदैछन्। आमेन, हालेलुया। आत्मिक हात हतियारले, अस्त्र शस्त्रले सजिएको परमेश्वरको राज्यमा म तपाईँलाई बताउन चाहन्छु, त्यो कस्तो भन्दाखेरि नयाँ ठाउँहरूलाई, नयाँ इलाकाहरूलाई, जातिहरूलाई, जातिहरूको बिचमा म तपाईँलाई बताउन चाहन्छु, आत्मिक योद्धाको रूपमा त्यो मण्डली तयार भइसकेको हुन्छ। हालेलुया। अब तपाईँले यसो न, अब म त दुलही मण्डली, हजुर, थियो, एउटा समय थियो, होइन, थिएन र? दुलही मण्डली कस्तो हुन्छ भन्दाखेरि, यसको मतलब मैले यसलाई पोजिटिभली लिनुहोस् है। दुलही मण्डलीको एउटा सिजन थियो, होइन? दुलही मण्डली चाहिँ जहिले पनि प्रेमको गीत गाउँछ, मायाको कुरा, उसलाई मायाको कुरा चाहिन्छ, वास्ता चाहिन्छ, हेरचाह चाहिन्छ उसलाई, कसैको अँगालोको उसलाई के छ भन्दाखेरि उसलाई आवश्यकता परिरहन्छ। कसैले के छ भन्दाखेरि उसलाई के गरिराख्नुपर्छ भन्दाखेरि कसैले उसलाई, होइन, कसैले उसलाई वास्ताको आवश्यकता परिरहन्छ। तर अब जसै दुलही चाहिँ जब, म तपाईँलाई बताउन चाहन्छु, जब दुलहीको समय बित्दै जान्छ, परिपक्वतामा बढ्दै जान्छ, म तपाईँलाई बताउन चाहन्छु, ऊ चाहिँ अब कस्तो बाइबलमा लेखेको छ, बाइबलमा सूर्य पहिरेकी प्रतापी दुलही भनेर, प्रतापी भनेर भनेको छ, स्त्री भनेर भनेको छ। हालेलुया। त्यो चाहिँ कसको विषयमा भनेको हो? श्रेष्ठ गीतमा त्यो चाहिँ मण्डलीको विषयमा। हालेलुया। सूर्य पहिरेकी प्रतापी मण्डली, शक्ति मण्डली, शक्तिशाली मण्डली, राज्य गर्ने मण्डली, अधिकार गर्ने मण्डली, शासन गर्ने मण्डली। हालेलुया। कस्तो नरक ढोकाहरूमाथि विजय बन्ने मण्डली। आमेन। हालेलुया। परमेश्वरले त्यस्तो प्रकारको मण्डलीको रूपमा परमेश्वरले तयारी गरिराख्नु भएको छ। आमेन। अर्को कुरा, अब त्यो मण्डली चाहिँ कस्तो हुन्छ भन्दाखेरि भेडागोठको मण्डलीदेखि, हजुर, अब त्यो मण्डली चाहिँ राज्यको एजेन्सीको रूपमा परिणत हुन्छ। हालेलुया। कस्तो अरे हजुर? भेडागोठको मण्डली, भेडागोठ मण्डली बुझ्नुहुन्छ? त्यहाँनिर पास्टरिङ केयरिङ हुन्छ, मलमपट्टि लाउने काम हुन्छ त्यहाँनिर, त्यहाँनिर वास्ता गर्ने कुरा हुन्छ, त्यहाँनिर काउन्सिलिङको कुराहरू त्यहाँनिर हुन्छ, प्रेमको कुरा त्यहाँनिर हुन्छ। भेडागोठमा के हुन्छ? सधैँ विश्व के गरिराख्यो, त्यो मण्डलीलाई डोर्याइराख्नु पर्ने हुन्छ, खर्कको प्रबन्ध गरिराख्नु पर्ने हुन्छ। त्यो मण्डलीलाई के अरे सुख चैनको पानी निरन्तर रूपमा अगुवाले डोर्याइराखेको हुनुपर्छ। एक हप्ता अगुवा चाहिँ चर्चमा चाहिँ छैन भने चाहिँ मण्डलीलाई खल्लो लाग्न सुरु गरिहाल्छ, हैन? मण्डलीले पास्टरिङ केयरिङ नपाउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई मण्डलीमा, मण्डली यस्तो किसिमले फ्रस्ट्रेसनमा भएर गइहाल्छ। त्यो मण्डलीले भन्न सुरु गरिहाल्छ, पास्टर बाबु आज त के अरे हिजो त फल्लाकोमा जानुभयो, तर मेरोमा चाहिँ किन नआउनु भएको? दुखेसो। हजुर, दुखेसो व्यक्त गर्ने मण्डली, आफ्नो असन्तुष्टिलाई पोखाइराख्ने मण्डली, आफ्नो मात्रै वास्ता चाहने मण्डली, आफूलाई मात्रै केयरिङ चाहने मण्डली, पास्टरले नै मेरो लागि प्रार्थना गरिदिनुपर्छ अनि मात्र म निको हुन्छु भन्ने प्रकारको मानसिकता बोकेको मण्डली, पास्टरै आइदिनुपर्छ मेरो घरमा भनेर, पास्टरले नै अनिवार्य भिजिटेसन गरिदिनुपर्छ भन्ने प्रकारको मानसिकता बोकेको चर्च। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ पास्टरल चर्च हो, त्यो चाहिँ भेडागोठ जस्तो चर्च हो, भेडागोठको चर्च हो। तर राज्यको एजेन्सी चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर चाहिँ एम्बेसेडर्सहरू बस्छ। हालेलुया! त्यहाँनिर चाहिँ राज्यको प्रतिनिधि गर्ने मान्छेहरू बस्छ। आमेन। त्यहाँनिर चाहिँ परमेश्वर ख्रीष्टको राजदूतहरू बस्छन्। आमेन। अनि उनीहरूले त्यो ठाउँमा परमेश्वरको राज्यको उनीहरूले रिप्रेजेन्टेसन गर्न सुरु गर्छन्। हालेलुया! यो मण्डली भेडागोठको मण्डलीदेखि परमेश्वरको राज्यको एजेन्सीको रूपमा परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। राजदूतहरूको रूपमा प्रभुले तयारी गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको राज्यलाई रिप्रेजेन्टेसन गर्ने मान्छेहरूलाई प्रभुले तयारी गर्दै हुनुहुन्छ। छेउको साथीलाई अगमबानी गरिदिनुहोस्, भन्नुहोस् तपाईँले, तपाईँ चाहिँ परमेश्वरको राज्यलाई रिप्रेजेन्टेसन गर्ने व्यक्ति हुनुहुन्छ भन्नुहोस् न। हालेलुया। भन्नुहोस् न, भन्नुहोस्, भन्नुहोस्, अगमबानी गरिदिनुहोस् न, विश्वासमा बोलिदिनुहोस्, तपाईँ चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ भन्नुहोस् न। हालेलुया, हालेलुया। तपाईँ भन्नुहोस् न, तपाईँ ख्रीष्टको राजदूत हुनुहुन्छ भन्नुहोस् न, अगमबानी गर्नुहोस्। हालेलुया। अगमबानी गर्नुको मतलब चाहिँ अगाडि उभिएर प्रभुले मलाई यस्तो देखाउनु भयो, यस्तो भन्नुभयो भनेर भन्नु मात्र होइन। तपाईँ आत्माले इन्सपायर हुनुहुन्छ, वर्ड रिलिज गर्नुहुन्छ, अगमबानी हुन्छ। आमेन, हालेलुया। अनि त्यही भएर तपाईँले अगमबानी गर्नुभएको छ। तपाईँ चाहिँ के अरे? तपाईँ चाहिँ ख्रीष्टको राजदूत हो। हालेलुया। तपाईँ चाहिँ प्रतिनिधि हो। आमेन। तपाईँले परमेश्वरको राज्यको रिप्रेजेन्टेसन गरिराख्नु भएको छ। आमेन। तपाईँको ठाउँहरूमा, तपाईँको इलाकाहरूमा, तपाईँको टेरिटोरिजहरूमा, तपाईँको मार्केट प्लेसहरूमा, यो के अरे, यो सिटीमा, यो मण्डलीलाई परमेश्वरको राज्यको एजेन्सीको रूपमा रिप्रेजेन्टेसन गर्नेछ। आमेन, हालेलुया। यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु। मण्डली जब प्रेरितहरूलाई मण्डलीले स्वीकार गर्न सुरु गर्छ, अब त्यो मण्डली चाहिँ ग्यादरिङ गर्ने मण्डलीबाट चाहिँ के हुन्छ? त्यो मण्डली चाहिँ सेन्डिङ मण्डलीमा परिणत हुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, gathering church to sending church. Hallelujah. अब त्यो मण्डली चाहिँ मानिसहरू भेला हुने जग्गा मात्र हुँदैन, उत्साह पाउने जग्गा मात्र हुँदैन, निको हुने जग्गा मात्र हुँदैन, छुटकारा पाउने जग्गा मात्र हुँदैन, तालिम पाउने मान्छे जग्गा र आफूलाई निर्माण गर्ने जग्गा मात्र बन्दैन। त्यो मण्डली चाहिँ पठाउने मण्डली बन्छ। आमेन, हालेलुया। एपोस्टोलिक चर्च चाहिँ त्यस्तो हुन्छ। हामी चर्चको परिकल्पना जब हाम्रो मनमा, मस्तिष्कमा जब चर्चको नक्सा आउँछ, भेला हुने, प्रार्थना गर्ने, आराधना गर्ने, वचन सुन्ने, उत्साह दिने, अगमबानी गर्ने ठाउँ, इन्करेज गर्ने ठाउँ, काउन्सिलिङ गर्ने ठाउँ, निको हुने ठाउँ, छुटकारा पाउने ठाउँको रूपमा मात्र लिन्छौँ। तर एउटा पाटो हो त्यो। तर अर्को पाटो चाहिँ अब मण्डली चाहिँ एन्टिओक मोडलमा सेन्डिङ मण्डलीमा परिणत हुन जरुरी छ। हालेलुया। सेन्डिङ मण्डली, सेन्डिङ चर्च भन्नुहोस् त, भन्नुहोस् न, पठाउने मण्डली। हालेलुया। एन्टिओक मोडल चर्च भन्नुहोस् त। हालेलुया। एन्टिओक मोडल चर्च, पठाउने मण्डली। त्यो मण्डली ग्यादरिङ हुने चर्च ठाउँ मात्र बन्दैन। परमेश्वरले, म यो विश्वासद्वारा यो कुरालाई तपाईँको जीवनमा बोल्दैछु, मण्डलीमा बोल्दैछु। परमेश्वरले एउटा सिजन प्रभुले तपाईँको जीवनमा ल्याउनु भयो। त्यो सिजन परमेश्वरले अझै पुरा भइसक्यो, अझै त्यो सिजन पुरा भइसकेको छैन। ग्यादरिङको सिजन परमेश्वरले मानिसहरू अझै ल्याउनु हुनेछ, अझै बढ्ता गरी परमेश्वरले ल्याउनु हुनेछ। हालेलुया। तर परमेश्वरले साथसाथैमा परमेश्वरले त्यसको बादमा परमेश्वरले एउटा सेन्डिङ गर्ने परमेश्वरले सिजन पनि प्रभुले ल्याउनुहुन्छ। पठाउने मण्डलीको रूपमा त्यो ग्रेस, त्यो ग्रेस जोसुकै मण्डलीलाई पठाउन सक्दैन यदि त्यो मण्डलीमा त्यो ग्रेस छैन भने। म आजको मण्डलीलाई इन्करेज गर्न चाहन्छु। मैले एपोस्टोलिक ओभरसाइटको विषयमा यति धेरै कुराहरू मैले तपाईँसँग गर्न बाँकी थियो, बाँकी छ, तर मैले समयलाई मध्यनजर गर्नुपर्छ। म सरसरी केही बुँदाहरू म तपाईँको बिचमा म पढ्न राख्न चाहन्छु। किन हामीले प्रेरितहरूलाई स्वीकार गर्न जरुरी छ? हाम्रो चर्चमा हामीले स्वीकार गर्न जरुरी छ। To impart apostolic vision. Number 1, प्रेरितीय दर्शनलाई के गरिदिनु? सारिदिनुको लागि। दोस्रो number, to align with the kingdom vision. राज्यको दर्शनसित मण्डलीलाई के गर्नु? एलाइन गर्नु। किन अहिलेको समयहरूमा मण्डलीको आफ्नो आफ्नै के छ? प्रोग्राम्सहरू छ। मण्डलीको आफ्नै आफ्नै दर्शन, मण्डलीले आफ्नो दर्शन बनाएका छन्। तर नयाँ करारको मण्डलीको दर्शनसित मण्डलीलाई एलाइन गर्नको लागि चाहिँ प्रेरित र अगमवक्ताहरू जरुरी पर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? थर्ड नम्बर, अघि हामीले यस विषयमा चर्चा गऱ्यौँ, टु इनपुट एपोस्टोलिक डिएनए। प्रेरितपनको के हालिदिनु? गुण, प्रेरितपनको छाप, प्रेरितपनको चिन्ह उनीहरूमा के दिनु? उनीहरूमा हालिदिनु, उनीहरूमा इम्पार्ट गर्नु। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 1 देखि 3 मा पावलले भनेको छ, तिमीहरू नै हाम्रो सेवाको फल हो, हाम्रो सिफारिस पत्र हो। कसैले हामीले देखाइराख्नु जरुरी पर्दैन। हाम्रो प्रेरितपनको प्रमाण कसैले दिइराख्नु पर्दैन, किनभने तिमीहरू नै हाम्रो प्रेरितपनको फल हो। आमेन। छाप हो, नमुना हो, टु पोस्ट हो। अर्को कुरा चाहिँ इम्पार्टेसन एन्ड इस्टाब्लिसमेन्ट। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जब प्रेरितहरू आउँछ, अघि हामी चर्चा गऱ्यौँ, प्रेरित ग्रेस त्यहाँनिर के हुन थाल्छ? इम्पार्टेसन हुन सुरु हुन्छ। अनि प्रेरित ग्रेस जब इम्पार्टेसन हुन्छ, चर्चमा इस्टाब्लिसमेन्ट सुरु भइहाल्छ। आमेन, हालेलुया। इस्टाब्लिसमेन्टको मतलब चाहिँ के हो भन्दाखेरि बलियोसँग ठाउँमा स्थापित गर्नु, सठिकसँगले त्यसलाई के गर्नु? फिक्स गर्नु। त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ जब प्रेरितहरू के अरे प्रेरितलाई एउटा ग्रेसको रूपमा जब तपाईँहरू मैले स्वीकार गर्छौँ, प्रेरितमा भएको त्यो ग्रेस, अनुग्रह, त्यो अभिषेक, वरदान, योग्यता, ज्ञान, बुद्धि, र म तपाईँलाई बताउन चाहन्छु त्यो योग्यता जब इम्पार्टेसन हुने काम हुन्छ, हस्तान्तरण हुने काम त्यहाँनिर हुन्छ, त्यसको परिणाम चाहिँ के हुन्छ भन्दाखेरि त्यो मण्डली बलियोसँगले स्थापित हुन सुरु हुन्छ। आमेन। त्यो मण्डली सठिकसँगले त्यो मण्डली चाहिँ परमेश्वरको वचनको स्ट्रक्चर्स अनुसार, परमेश्वरको वचनको पार्ट के अरे ढाँचा अनुसार निर्माण हुन सुरु भइहाल्छ। आमेन। रोमीको पुस्तक 1 अध्यायको 11 र 12 पदमा यो कुरा पाउनुहुन्छ। किनभने तिमीहरूलाई बलियो पार्नलाई, बलियो पार्नुको मतलब सुसज्जित गर्न, सशक्त तुल्याउन, गतिशील बनाउन र स्थापित गर्नलाई आत्मिक वरदान तिमीलाई दिन सकौँ भनेर म तिमीलाई भेट्ने उत्कट इच्छा राख्दछु। प्रभुको वचनले भन्छ, किन प्रेरितहरू पावलले किन यो कुरा भन्दैछ? ताकि तिमीहरू चाहिँ स्थापित हौ। आमेन। ताकि तिमीहरू सुसज्जित हौ, तिमीहरू सशक्त हौ, गतिशील हौ र तिमीहरू चाहिँ स्थापित हौ। आमेन। परमेश्वरको वचनको ढाँचामा, नक्सामा, परमेश्वरको आर्किटेक्चरमा। अर्को कुरा, encourage and strengthen the body of Christ. ख्रिस्टको देहलाई के गर्नु? उत्साह दिनु र ख्रिस्टको देहलाई के गर्नु? बलियो पार्नु। सबैले भन्नुहोस् त, बलियो पार्नु। तपाईँले प्रेरितको पुस्तकमा तपाईँले 14 अध्यायमा तपाईँले पाउनुहुन्छ। अघि हामीले हेऱ्यौँ प्रेरितको पुस्तक, अघि हामीले कतिमा 12 अध्यायमा पनि पावल के अरे बारनाबास आएपछि तिनले के गरे भन्दाखेरि चाहिँ एन्टियोकको मण्डलीलाई इन्करेज गर्न सुरु गरे। हालेलुया। अझै के छ इन्करेज के अरे एन्टियोकको मण्डलीलाई उनले बलियो पार्न सुरु गरे, बलियो भयो। प्रेरित 14 अध्यायको तपाईँले 21 देखि 23 सम्म, 15 अध्यायको 26 देखि 36 र 41 मा पनि तपाईँले हेर्नुहुन्छ। र अर्को कुरा म पोइन्ट्सहरू बताउँदैछु। अर्को कुरा के भन्दा to help to guide and direct according to the will of God. मण्डलीलाई के गर्नु? परमेश्वरको इच्छा अनुसार के गर्नु? उनीहरूलाई के गर्नु भन्दाखेरि चाहिँ उनीहरूलाई अगुवाई गर्नु, उनीहरूलाई निर्देशन गर्नु, मद्दत गर्नलाई। आमेन, हालेलुया। कतिपल्ट मण्डली अगुवाहरूलाई कति प्रेरित ओभरसाइट किन चाहिन्छ भन्दाखेरि चाहिँ परमेश्वरको मण्डलीलाई, एक्लेसियालाई, कलसियालाई के गर्नु भन्दाखेरि परमेश्वरको इच्छा अनुसार अगुवाई गर्नु, उनीहरूलाई के गर्नु?
उनीहरूलाई दिशा निर्देशन गर्नु। आमेन, हालेलुया। अर्को कुरा किन आवश्यकता छ भन्दा to help to set order, pattern and architecture। यसको मतलब चाहिँ के हो भने मण्डलीभित्र जुन नक्सा छ, मण्डलीभित्र जुन ढाँचा छ, जुन पद्धति छ, पङ्क्ति पद्धति छ, यदि त्यो परमेश्वरको वचन अनुसार छैन भने चाहिँ त्यसलाई के गर्नु? रिसेट गर्नु। त्यसलाई के गर्नु? अर्डरमा ल्याउनु, त्यसलाई रिएलाइनमेन्ट गर्नु। हालेलुया। त्यसलाई रिफर्म गर्नलाई हामीलाई प्रेरित ग्रेस चाहिन्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? कतिवटा चर्चको आफ्नै के हुन्छ भन्दाखेरि चाहिँ संस्थागत ढाँचा हुन्छ, परमेश्वरको वचन अनुसार हुँदैन। त्यस्तो अवस्थामा प्रेरितलाई जब स्वीकार गर्नु सुरु गर्छ, प्रेरित आएपछि के गर्छ भन्दाखेरि चाहिँ उसले के गर्न सुरु गरिहाल्छ भन्दाखेरि चाहिँ जे कुरा चाहिँ परमेश्वरको वचनको ढाँचा अनुसार छैन त्यो कुरालाई के गर्न थालिहाल्छ भन्दाखेरि त्यो कुरा परमेश्वरको वचनको ढाँचा अनुसार निर्माण गर्न सुरु गरिहाल्छ। हालेलुया। यो चाहिँ अलिकति परमेश्वरको वचन अनुसार छैन। परमेश्वरको वचन के अरे मण्डलीलाई के गर्छ? परमेश्वरको वचन अनुसार सेट गर्न सुरु गरिहाल्छ। कतिवटा चर्चहरू एकदमै क्याओस भएको छन्, कतिवटा चर्चहरू एकदमै डिसअर्डर भएर गएको छ। There is no order, होइन? There is no के छ भन्दाखेरि चाहिँ एपोस्टलिक अर्डर, अर्डर बिनाको चर्च एकदमै कस्तो भन्दाखेरि चाहिँ यस्तो कस्तो भन्दा एकदमै अस्तव्यस्तताको मण्डली। तर जब प्रेरितहरू आउँछन् त्यो मण्डलीलाई बिल्ड गर्न सुरु गरिहाल्छन्। आमेन। डिसअर्डर भएको कुरालाई अर्डरमा ल्याउन सुरु गरिहाल्छ, होइन? जे कुराहरू सेट भएको छैन त्यो कुरालाई परमेश्वरको वचन अनुसार सेट गर्न सुरु गरि नै हाल्छन्। आमेन, हालेलुया। अर्को कुरा to help to fulfill their calling, तिनीहरूको बोलाहटलाई पुरा गर्नको लागि तिनीहरूलाई के गर्न भन्नुहोस् त? हजुर, तिनीहरूलाई सहायता गर्न। हालेलुया। तिनीहरूलाई परमेश्वरले जुन भिजन दिनुभएको छ त्यो भिजनलाई पुरा गर्न, त्यो कलिङलाई पुरा गर्न, त्यो म्यान्डेटलाई पुरा गर्नको निम्ति तिनीहरूलाई सहायता गर्नको लागि प्रेरितहरूको के छ भन्दाखेरि उपस्थिति महत्त्वपूर्ण छ। आमेन, हालेलुया। अनि अर्को कुरा चाहिँ म तपाईँलाई अझै बताउन चाहन्छु र म अन्त गर्दैछु है त। अरू धेरै छ तर म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। To provide spiritual covering and protection. के अरे? के गर्नु? आत्मिक आवरण र सुरक्षालाई के गर्नु? प्रबन्ध गर्नु। हालेलुया, हालेलुया। जब मण्डलीले, जब एपोस्टलिक ओभरसाइटलाई जब मण्डलीले स्वीकार गर्छ, अब त्यो मण्डलीमा चाहिँ के आउँछ? एपोस्टलिक के आउँछ? मेन्टल आउन सुरु गरिहाल्छ। आमेन। एपोस्टलिक मेन्टलले चाहिँ के गर्छ भन्दाखेरि आवरण चाहिँ यस्तो शक्तिशाली कुरा हो। त्यो मण्डलीमा के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डलीमा एपोस्टलिक कभरिङ भएको कारणले त्यो मण्डली सुरक्षित हुन्छ। हालेलुया। प्रेरितहरूले के गर्दो रहेछन्? मण्डलीलाई प्रेरितीय छत्रछाया प्रबन्ध गर्दो रहेछन्। आमेन। प्रेरितहरूले मण्डलीलाई त्यो प्रेरितीय त्यो के भन्दाखेरि चाहिँ सुरक्षाको आवरण प्रबन्ध गर्दो रहेछन्। किन भन्दाखेरि पावलले यहाँनिर के भनेको छ? म गएपछि मलाई थाहा छ, पवित्र आत्माले मलाई स्पष्ट भन्नुभएको छ, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसुहरू आउनेछन् र तिमीहरूको माझमा पस्नेछन्, जसले बगालाई बाँकी राख्ने छैनन्। तपाईँको बीचमा भरमराउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लाउनेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। यहाँ के भन्दैछ? प्रेरितको एब्सेन्टमा, बुझ्दै हुनुहुन्छ? त्यो एपोस्टलिक त्यो ओभरसाइट चाहिँ जब मण्डलीबाट हटाइन्छ, जब रिमुभ हुन्छ, एपोस्टलिक ओभरसाइट चाहिँ मण्डलीबाट रिमुभ हुने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि ब्वाँसाहरू पस्दो रहेछ, मण्डली आक्रमणमा पर्दो रहेछ, मण्डलीमा झुटा शिक्षाहरू खडा हुँदो रहेछन्। मण्डली चाहिँ के हुने, मण्डलीमा के हुने रहेछ भन्दाखेरि मण्डलीलाई तितर बितर पार्ने रहेछन्। त्यो चाहिँ के भन्दाखेरि एब्सेन्स अफ एपोस्टलिक ओभरसाइट।
जब मण्डलीबाट प्रेरित जब के छ भने त्यो ओभरसाइट चाहिँ जब हटाइन्छ, त्यो मण्डलीमा के अरे बुवासहरूको इन्ट्री हुन्छ। बुझ्दै हुनुहुन्छ हजुर? तर जब मण्डलीमा प्रेरितहरू आउन सुरु गर्छ, मण्डलीले जब प्रेरित वरदानलाई जब स्वीकार गर्न थाल्छ, ग्रेसलाई स्वीकार गर्न थाल्छ, त्यो म तपाईँलाई बताउन चाहन्छु, त्यो मण्डलीमा चाहिँ प्रेरितीय छत्र छाया रहन्छ। आमेन। सुरक्षाको आवरण, सबैले भन्नुहोस् त, सुरक्षाको आवरण, प्रेरितीय सुरक्षाको आवरण। हालेलुया। यो बुझ्न साह्रै गम्भीर कुरा छ, तर म समय यति नै राख्न चाहन्छु। 5 मिनट अझै मैले चोरेँ, मलाई क्षमा गर्नुहोस् पास्टर आमोस, होइन? अर्को पालि प्रभुले मलाई आउने अनुमति चाहिँ दिनुभयो भने चाहिँ अब जब प्रेरित ओभरसाइट मण्डलीबाट जब रिमुभ हुन्छ, मण्डली कस्तो हुन्छ, अर्को मौकामा प्रभुले आउने अनुमति चाहिँ दिनु चाहिँ भयो भने चाहिँ म त्यो कुरा तपाईँको बिचमा राख्नेछु। र आजको लागि चाहिँ म वचनलाई यतिमै राख्न चाहन्छु। आउनु छोटो प्रभुलाई धन्यवाद दिउँ, छोटो प्रभुलाई धन्यवाद दिउँ। आऊ हामी हालेलुया। राबास्तेरे लेबेखारा मान्दोरो।